यो चाहिँ टक्क साथीहरू कोकसँग खाने सित नै। है गाइस, हाम्रो चाहिँ अब सबै सामान रेडी भइसक्यो। सबैलाई नमस्ते गर है। यता बाजेहरूलाई पनि नमस्ते गर।
बाजेहरूलाई बाजेहरूलाई।
हेलो गाइस, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भुटुन ब्लगमा। आजको भिडियोलाई अगाडि बढाउँदैछु। आजको भिडियो चाहिँ के छ भन्नुहुन्छ भने टक्क हेर्नु होला है गाइस चाहिँ।
यता जानुपर्छ होला है
रेडी भइसक्यो माइत जानुको लागि आमा आमा छोरी। ल गाइस, हामी म पनि अब ट्याक्क मेरो घोडा घुमाउँछु, देखिँदैन बाटो पनि यसो मायाले। टक्क ल गाइस, यसो है हेर्नु होला भिडियो कस्तो हुनेछ, रमाइलो हुनेछ आजको दिन।
यता जाउँ होला उयो लिएर आउँ कि के गर्ने?
ल टक्क हामी चाहिँ नानी लड्छ है।
लड्छ यसले।
हाम्रो गाउँको पसलमा आइएको छ, हाम्रो देवाको दोकानमा। हट्ट हामी चाहिँ कोसेली किन्नुको लागि हाम्रो देवाहरूको दोकान। देवाले चाहिँ यहाँ प्याक गर्नुहुन्छ स्पार।
के हो नानी हो?
पैसा दिँदैछ नानीले बाजेलाई। खोइ हावा गरेको पैसा दिएर हावा गर्नुपर्छ पर्दैन?
पर्दैन।
तिम्रो अहिले
नगर्ने
फटाइ भएको छ अहिले। आज चाहिँ हामी चाहिँ फ्यामिली एउटा चाहिँ अब धरानतिर गएको छ र अहिले अब जानु पाएन मामाला। यिनीहरू चाहिँ गाई चाहिँ म चाहिँ ससुराली, यिनीहरू चाहिँ माइत, ऊ चाहिँ मामा। टक्क वैशाख 1 गते नयाँ सालको ससुरालीतिर लाग्छ है। यो चाहिँ ससुराली जाने बाटो चाहिँ गाई चाहिँ टाढो छ, आधी घन्टा भयो हिँडेको हामी। अब लगभग आइपुग्न आँट्यो, 2 मिनट लाग्छ अब ससुराली आइपुग्नु। कलकलमै दिल बस्यो कान्छी सालीमा, कलकलमै दिल बस्यो कान्छी सालीमा।
ए उता देखा त
गाई चाहिँ ओर्लिन्छु पनि भन्दैन, यस्तो अप्ठ्यारो ठाउँमा।
आए
यस्तो यिनीहरू कुदिरहेको यति सानो बाटोमा एउटाहरूले बाइक कुदाइदियो, ओर्लिन्छु पनि भन्दैन यार।
आइपुग्यो कान्छी काई घर, यहाँ चाहिँ बन्द छ।
एकदम राइडर राइडर है राइडर, यस्तो यस्तोमा पनि कुदाइन्छ नि गाई।
कहाँ लगेको हौ? लडाउँछ होला हौ।
राइडर हो राइडर।
लडायो।
ट्याक्क ल, म चाहिँ ससुराली आइपुगेँ गाई। ट्याक्कसँगले। फेरि गाई हेर्नु यहाँ हाम्रो बोजूले फेरि कति काम गरिसक्नु। यहाँको ढुङ्गा कसले पन्साएको? बोजूले? आमामामामा, बोजूले त खतरा काम गर्नुभएछ त नि।
सबै पैसा ड्यु गरेको।
एक ट्र्याक्टर ढुङ्गा बोजूले त न यहाँ पो थुपारिसक्नु भएछ। ल ससुराली आइपुग्यो हाम्रो बोजू गाई चाहिँ हेर्नु त। अनि बोजू यो ढुङ्गा त खतरा खतरा ओसार्नु भएछ त, कति घन्टा लाग्यो तपाईँलाई?
3 दिन भयो म ढुङ्गा ओसारेको घर बनाउनुलाई।
एक ट्र्याक्टर ढुङ्गा है। आमामामा, बोजू त बलियो हुनुहुन्छ हौ।
अनि कहाँबाट भने चिसाङको सिरुवा
आमै, यता फेरि मेरो ब्युटिफुल साली। आमा
आएका।
ल है, नयाँ सालमा कोसेली लिएर आइएको छ है बोजू।
नयाँ सालमा मेरो नाति पलाकीले
नातिनीले कोसेली लिएर आएको छ है बोजू, धेरै कोसेली बोकेर आएको छ।
लै खाए।
ल ल बोजू ल। यता फेरि साली
आज साली यता यता खाम कि उता खाम भइरहेछ।
कता खाने? भेनाकोमा खाने कि घरमा खाने?
दुईतिर अब घरमा नाइन्छ नै अरे।
ल चट्ट यहाँ चाहिँ आमाले गाउँको ढिँडो चट्ट नयाँ सालमा मिठो पाखाले पकाउनु हुँदो रहेछ हाम्रो आमाले। आमाको अब ढिँडो मस्काउने कला हेर्ने हो
को जस्तो छ यो?
गाउँको ढिँडो।
ढेँडो चाहिँ पोखिसक्यो।
खै नयाँ सालको आमा ल कसले पकाएको तिमीले?
नाक त एउटै छ क्या।
मान्छे
बाफ्रे जेठी।
लु गाइस हामी चाहिँ टक्क ससुराली आइपुग्यो। के ल ल ससुरालीमा आउन छिटो, नदङ्गाउन हिँड छिटो। ल हिँड हिँड हिँड। मामा लगाएको अरे। बाफ्रे बाफ्रे बाफ्रे, बिस्तारै हिँड, लडिन्छ। पाक्ने चाहिँ उता, खाने चाहिँ यता है गाइस।
खाने यता।
पाक्ने उता, खाने यता। ससुरालीमा हो ससुरालीमा। म चाहिँ टक्क अब ससुराली छिरेँ। ल गाइस ट्याक्क अब जय जस्तो भएर बस्नु पऱ्यो नि त गाइस। आम्मा हो। यता चाहिँ के के छ अब सट्ट चकचक गर्नु थाल्यो फेरि। यहाँ आउँछ नि, कहाँ जानुभएछ खै देखाउ न सट्ट के के छ। दाल, आलु दम, यो त ढिँडो भइहाल्यो अघि पकाएर ल्याएको। वा भैँसीको मासु, कुखुराको, ए लोकल कुखुरा।
होइन कुखुराको मासु के हो लोकल कुखुरा हो।
ए
नाति आपत पैसा यहीँ
ल चाहिँ साह्रै आपत पऱ्यो।
ए
आमा खाएको अरे।
के छ र खाएको यहाँ?
ल ल
खाएको अरे क्या? यीशुले खाएको अरे।
ल ल खाऊ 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 निकालेर, तिम्रै हो सबै।
यो चिप्सेसँग खाना त
ल खाऊ है खाऊ, खाऊ न छिटो। मुढा बसेर बाहिर हिँड, बाहिर बाहिर हिँड।
लु बाहिर
ल ल
त्यो होइन नानी,
लजाउनुहुन्छ हौ मेरो सासु आमाहरू अनि मेरो साली। म चाहिँ टक्क बसेँ अब चाहिँ। हामी चाहिँ अब यो कोकबाट सुरु गर्छौँ। हाम्रो कोक
मामा भन्न त, मामा दिनुहोस् न मलाई भन नि त। ल उठेर
खानुपर्छ टक्क, अनि जानुपर्छ चारजना चढेर बाइकमा।
छोडेर बाहिर अरे।
किन कुदाउन सक्दैन तिम्रो दिदी यो बाटोमा होइन, अघि यो बाटोमा सट्ट आयो, घुमाउ भनेर ओर्लिनु त छैन, चढी पो राख्छ। यो चाहिँ टक्क साथीहरू कोकसँग खाने शीतल नै।
नदिने
यो चाहिँ मान्छेहरूले चाहिँ रक्सीसँग खान्छ यसो शीतल, म चाहिँ कोकसँग खान्छु यसरी। फेरि कोकमा रक्सी मिसायो भन्नु होला नि साथीहरू, होइन केही छैन यसमा, एकदम सादा कोक हो। अनि चट्ट कोकसँग चाहिँ यो खाइदिएको मैले चाहिँ शीतल। ए यहाँ त आऊ यता यता, कहाँ सबै यता गिलास लिएर आउँछ भित्रबाट।
सिसा गिलास नदियो त्यो प्लास्टिक गिलास के छ?
खै के छ? ने ने
त्यो हुँदैन। ऊ यता यहाँ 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 यताबाट
ने ए
के भयो अब?
ल गाइस यो चाहिँ मेरो है खाना आयो। मासु, लोकल कुखुराको मासु, दाल, अचार, टमाटरको अचार, आलुदम, साथमा यो चिप्स, साथमा सलाद,
दाउनी गरेर केही राख्दैन अहिले।
काँक्रा र गाजर।
खुवाइदिनु पर्छ होला भन्दैछु।
फेरि यता स्प्राइट पनि आयो। यता फेरि एक गिलास खाइसकेँ, अब अझै बाँकी छ गाइज। ल अब म चाहिँ चट्ट खाना खाने हो है त गाइज। माम खाने ल, माम खाने ल, माम खाने। यो चाहिँ कसको?
त्यो नानीको
मेरो हौ
तिम्रो?
नानीलाई
अन्त यो
अनि यता छ नि बिरालोले नाङ्दैन त हौ।
ए ए सोनीको हो सोनी।
थाहा छ नि, बिरालोले हाम फाल्दा पनि नाङ्दैन त हौ यो त।
2 किलो अरे कान्छा।
सालीको खै ल, मेरो साली एकदम थोरै खान्छ।
अनि 1 किलो कहिले लान्छ? एकै ठाउँ होला।
यो छाना है, कुन चाहिँ कुन कुन जग्गामा रहेछ?
लु हात धोएर आउनु खाना खानु खाना।
आउनु मामा, हेत्तेरिका बजाइहाल्ने हो।
यो बहना टेकेकोहरूको योभन्दा ठुलो जस्तो लाग्यो नि है। टेकेको
ठुलो नि
तिमी पनि खाने? ल
चोकको यो सिन्दुरे बनायो, यो बरन्डामा निकालेको।
त्यो को कसको हौ?
यो मामा खाने एकदम चोखो
त्यो आदि तपाईँको हो?
त्यो तिम्रो हौ।
त्यही त म झुक्किएँ क्या।
म त भात खाँदिनँ हौ नानी।
ढिँडो चाहिँ लु थाप
अँ ढिँडो अलिकति एउटा डल्लो ढिँडो।
ल बाजे पनि आइपुग्नु भयो। ल म पनि लागेँ गाइस। ल ट्याक्क बजी त्यहाँ छोड्नु नि, क्यामेरा छ त्यहाँ टक्क। ल अब सायद मामा साली छोरी अनि यता म मुकबाङ।
मुखबाङ।
तपाईँले चाहिँ बाहिर, हामी चाहिँ भित्र। ए दाजुले माया गर्छ नि त बाबुलाई, त्यही जाँदा खालि।
हिजो
भैँसीको मासु 5000 खरिद गरेको मलाई, मैले पुरै काण्ड केही गरेको थिइनँ होइन। अनि यो चौधरीले 10 किलो मेरो नाममा सुँगुरको मासु बनाउनु भयो।
कहाँबाट मासु?
अँ ए दुधवाले पैसा दिइहाल्छ भन्छ क्या। ल छोरी भुल्यो छैन मलाई। कुमारहरू कता गयो? दुध पनि लगेन उसमा। ल कति हो? दुध पनि ल्याएन। कति भयो?
खै त हजुर रोमाने
माइली अलिकति झोल ल्याउनु। इन्डिया खान्छ, इन्डियामा खान्छ।
एक गिलास खान्छ अनि डलेर एक गिलास खान्छ अनि डलेर।
नखाने।
म त घुम्नु यसो परिवारसँग बसेर खायो होइन, यहीँ राम्रो।
ल गाइज, मलाई चाहिँ पुग्यो, मामालाई पुग्यो, पुग्यो, सालीलाई पुग्यो। हाम्रो आजको नयाँ सालको मङ्पाङ यस्तै भयो होइन त मामा? अब के कस्तो हुन्छ अझै पनि देखाउनु छु गाइजहरू। ल भिडियो हेर्दै गर्नु होला भन्दै म चाहिँ उठेँ।
अझ सकेको छैन।
म त सकेँ, तिमी बिस्तारै उठ। ल गाइज, मैले चाहिँ खाइसकेँ चट्ट, मेरो सालीले बाँकी नै छ है।
म किन
बा हड्डी हड्डी केलाएर खाँदो रहेछ मासु त साली।
हड्डी हड्डी मात्रै धुँदा नि।
आमा पुरै हड्डी केलाएर मासु मासु छान्नी छानी हो। तिमी के खायो? अगायो अगायो
सेवा सेवा गरिदेऊ।
यत्रो बनाउनु भयो।
लड्छ एकछिन।
ए लडिन्छ है। ल मामाले पनि चट्ट दामी पारेर खानुभयो होइन मामा?
मेरो पनि एकदम हड्डी केलाएर खाएको।
हड्डी मामाले त अनि हड्डी त छानी छानी खानुहुन्छ नि, थाहा छ नि मलाई मामाको त। अनि यता अब के हुँदैछ यता?
पुरी पकाइन भने पछि पिठो।
यता फेरि यस्तो हुँदैछ है हाम्रो बोजूको। यता फेरि आमामा उसको त खुवाइ त मरद छ नि फेरि। यता हेर त, अलिक कम खाने गर है, मोटाएर यत्रो भइसक्यो। राम राम राम,
के भन्नु हौ?
कति खायो? अलिक थोर खाऊ।
यता।
ढिँडो खाने स्टाइल। ल बोजू खाएर देखाइदिनु त ढिँडो कसरी खानुपर्छ ढिँडो। ल ढिँडो है। ल गाइज,
यहाँ डुलोमा यी ढोल बनाएर।
यसरी राखेर सरा यसरी खाने ढिँडो होइन बोजू? तिमी पनि खाने? मिमीलाई माग न, दिनुहोस् भन। हाममा गर न, हाममा। ल
फुलुङ्गेको नातिले ढिलो खानुपर्छ। डेमा
खाए पो त।
ने।
टक्क गाइज। ल आज वैशाखी व्रतै ससुरालमा आएर टक्क खाइयो पियो, अब घरतिर जाने हो।
बिसाइदिइहाल्छ मलाई अझै गइसकेको।
लु गाइज, त्यस्तै भिडियो बनाउँदै जाने क्रममा अब चाहिँ बेलुका बेलुका हुन लागिसक्यो, घाम पनि डुब्न डुब्न लाग्यो। अनि यता भतिजनीसँग म चाहिँ दोकान जाँदैछु। के लिनु गएको अरे हामी? के लिनु गएको अरे? यता हेर न, तेल भन न, तेल लिनु गएको होइन त। टक्क गाइस, यहाँ चाहिँ फुटबल खेल्दो रहेछ। बेलबारी 7 भर्सेस बेलबारी 6 को चाहिँ गेम भइरहेको रहेछ। अनि टक्क हामी चाहिँ अहिले दोकान जाँदैछौँ नि, यसो फुटबलतिर पनि म चाहिँ जान्छु, बुनुलाई चाहिँ घर पठाइदिन्छु, तेल लगाएर जान्छ। टक्क गाइस हेर्नु होला भिडियो है त।
त्यसमा कहिले आउँछ होइन?
ल मन्डे टाउनको हिरोहरू है गाइस, दुई भाइ आमा मामा भान्जा होइन त, यता मामा यता भान्जा।
हो भेना मा भान्जा
ल भाइरल बोयहरू के भन्छ इङ्ग्लिसमा होइन? तर तिमीहरू दुइटा लास्टै घट्यौ।
हो त्यही हो।
त्यो जब फुटबल खेल्न थाल्यो तिमीहरू घटेको छ ओभर, तिमीहरू दुईजनै
होइन मलाई त मोटाउनु मन लाग्दैन भेना।
होइन, पहिलेभन्दा धेरै घटेको छौ।
कहाँ झन् चाहिँ बढेको छ भेना।
ल गाइज, हाम्रो खेलाडी के भन्छ टिक्कु चौधरीले चाहिँ बाइक किनेको रहेछ अनि टक्क लिएर आएको रहेछ।
तर यिनीहरूलाई यस्तै पड्केको मन पर्छ त।
ल उडा ओइ बुवा, टिक्कु चौधरीले है गाइज, अब्बैले आगो लाउने भयो, मर्छ होला मासले
झन्डै हाने दाइ नछोडे
हो।
माछ यहाँ मरिन झन्डै दाइ नअटेको चिप्लेको
यसरी कुदाएछ भने त मार्छस् त मान्छे। गाउँले भ्लगले पो आगो लाउँदो रहेछ त हौ।
हान्ने हो।
ल हान त एउटा खाइदिने भयो मलाई यार यसले, गाउँले भ्लगले।
अस्ति भोटुलाई खाइदिनु पर्यो।
आम्मा रुवायो यार यसले त बा यार मासला। रु केटा हो, रु ओइ सबैजना रु न, मैले रुवायो यार, रु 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 रुवायो यार। ओइ नाना रु न, रुवायो यार मासले।
Going to be sad.
दाइले बेइज्जत गर्नु हुँदैन।
ल है गाइस, मेरो हेलमेट चाहिँ केटाहरूलाई मन पर्यो अरे हेर्न आएको रहेछ। चट्ट आम्मा, तपाईँ हेलमेट हेर्न आएको?
हेलमेट हेर्नु आएको।
अब बन्दैछ यो भर्खर, यसको डिजाइनर हुँदैछ होइन, अब बिस्तारै बन्छ। त्यो मैले नमुना मात्रै बनाएको, अहिले
दाइ रियल बोकाएको सिङ हो कि क्या हो?
बोकाएको होइन यो।
जनावरको मुला कुन जनावर हेर्दैन
कुन हो दाइ?
यसलाई चट्ट बनाउनु पर्नेछ।
कुन हो? के हो?
यो जङ्गली जनावरको
नाम लिनु हुँदैन।
नाम लिनु हुँदैन।
नआउँछ नयाँ।
ल गाई चट्ट म चाहिँ अब यसो गेम फुटबल सुटबल हेर्नु गएको, आउँदा त घरमा त यस्तो पो रहेछ। के गर्न आँटेको यहाँ? आम्मामा थाहै छैन मलाई।
न्यु इयर सेलिब्रेसन गरेको।
आम्मामा आम्मामा के हो बा, नन्द भाउजू मिलेर चट्ट यता भाउजू चाहिँ के गर्दैछ? मासु किन ल्याउनु लाग्यो मलाई भनेको त यस्तो पो हो।
के अरे भन्ने आउँदैन। पर्कको मासु।
बोर्डिङ पढेको मान्छे पर्क भन्न आउँदैन, यस्तो त छ। अनि फेरि यता नन्दले चाहिँ के गर्दैछ?
म त नन्द होइन है, के गर्नु यहीँ?
यता फेरि नन्दले के गरेको? भाउजूले के काम लाग्यो? माइत आएको यस्तो गर्नु लाग्यो है?
खाना काम नगरेर हुँदैन के गर्ने?
ल ठिक छ। अनि यता चाहिँ फेरि यता आमाजु यता बुहारी, ए टेरिका फेरि उता नन्द। ए हाम्रो त साइनो पनि के कता हो आम्मा, यिनीहरूले के के हो के के। ल आम्मा आज त खाइ नसक्नु भयो। लगाइछ।
Happy new year.
यहाँ के छ? बा फेरि यहाँ के छ? बा कुखुराको मासु। आम्मा यो चाहिँ के हो?
त्यो रोस्ट बनाउन लागेको क्या।
बुवा रोस अरे। आम्मा यिनीहरूले त आज त के के खुवाउने भयो गाई थाहै छैन। राम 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 मार्ने भयो आज त, खुवारै मार्ने भयो। नयाँ सालमा त बर्बाद बनाउने भयो, भुँडी त आज फुट्ने भयो। अनि यता के छ? के अरे के अरे के अरे फेरि एकचोटि।
नयाँ सालमा मिठो मिठो खाना खायो भने सधैँभरि यस्तो खानु पाइन्छ अरे।
आमामामामा लु गाई सुनिहाल्नु मलाई मेरो बहिनीको कुरो। मिठो मिठो खानु पाइन्छ अरे नयाँ सालमा पहिलो दिन। फेरि यता आमामा नयाँ मान्छेहरू है गाई। यता फेरि मेरो काजी बानी, काजी काजी मेरो काजी बानी चाहिँ गाई, काजी काजी आमै नगर भाइले नगर। यता मेरो छोरीहरू भान्जीहरू भान्जाहरू सबैजना। ए ए ए ए ए लु गाई हेर्दै जानु होला, रमाइलो हुन्छ आजको भिडियो चाहिँ एकदम। ल यहाँ चाहिँ फेरि अब हाम्रो जेठीले के बनाउनु थाल्यो? के बनाएको जेठी?
चिकन रोस्ट बनाएको।
ल ए जेठीले चिकन रोस्ट। आमै नि लै आज त के के खानु नि जेठी?
अब नयाँ साल हो नि त।
नयाँ सालमा चिकन रोस्ट हाम्रो जेठीले। ऊ के गर्नु थाल्यो अर्कोले फेरि अब?
भान्जीको लागि
चिकन रोस्ट है गाइस, चिकन रोस्ट। हाम्रो रोस्ट चाहिँ भइसक्यो है गाइस, ट्याक्क जेठीले बनाएको रोस्ट, आफ्नै बारीको कुखुरा है यो चाहिँ।
किन? अनि दिनु न झन्, म त भेटिनँ। त्यो खनाउनु तपाईँले।
ल गाइज ज्वाइँ साहब पनि आइपुग्नु भयो हाम्रो।
धेर हुन्छ होला मलाई।
त मेरो भान्जी, यता ज्वाइँ साहब, अनि यता चाहिँ टक्क बन्दैछ।
खोइ
के गर्यो अरे तिमीले चाहिँ? नाक चाहिँ कसरी पोली पठायौ?
यो मसिनो काट्नुपर्छ होला माथिबाट खानु त साँच्चै।
टक्क यो मालपानी कतिको मसला गनायो भनेर सुँगेको अरे उसले त नाक खोइ कहाँ नाक पोल्यो खोइ हेरौँ त, खोइ हेर्दै यता हेर न, अहिले पक्कै पक्रिन्छ, यता हेर न, यता हेर न एकलट, नाक त रातो भएछ त
होस् होला यति हेर्नु त्यत्रो भयो होइन नगर न खै अब कहाँदेखि नकार्नु नगर न गर्मी भएको बेला मोमो चाउमिन बनाएर टुप्पी पोलो हौ यस्तो गर्दा ट्याप्पै टाँसीबाट आयो
है। ल गाइज हाम्रो बन्दैछ है। ल है गाइज हाम्रो चाहिँ अब सबै सामान रेडी भइसक्यो।
काँटो चम्चा काँटो चम्चा कहाँ
रोस यता, यता चाउमिन, यता यो अचार, यो चाहिँ मैले बनाएको गाइज अचार, त्यो चाउमिन हो। सट्ट ट्याक्क पस्किँदैछ
गर्मीले
बहिनीले बुढीले ट्याक्क।
केटाकेटी काटे
यो चाहिँ चिकन चाउमिन सानो भाँडाको, यो चाहिँ पर्क चाउमिन है गाइज।
कुन हो छेमाको?
यहाँ छ है हाम्रो चाहिँ फ्यामिली मुकबाङ है गाइज। सट्ट बसेर ल्याम ल्याम फर्काउने अब।
त्यो इन्ची रोजेर खुट्टा हालिदिनु त। यहाँ छ यहाँ छ यो एउटा, यहाँ छ एउटा।
ला
दुईवटा
हड्डी मासु छानेर हाल्नु पऱ्यो नि।
देमाले खानु नि कुखुरा।
देवालाई अलिक फनासो फनासो भएको दिनु।
ने तिमीलाई कोमल दिमाले दिनुहुन्छ।
देवालाई यो दिनु न, फनासो भएको अलिक।
ल अब चाहिँ हामी ट्याक्क बजाउने है गाइज। हाम्रो चाहिँ आजको नयाँ सालको मुकबाङ यस्तो भयो चट्टसँगले। यता फेरि हाम्रो जेठीले चाहिँ चट्ट यस्तो के गरेको जेठी?
ए भाइको
तिन पाने हो।
तिन पानी
तिन पानीहरूलाई रक्सी खाने मातेर फेरि तलतिर जाला नि मासतिर जाने ठाउँमा। देवरलाई नमस्ते गर्छ, यसले पो गर्नु पर्यो होला।
दिइसकेपछि जसलाई पनि गर्नु।
भाउजूलाई नमस्ते गर्नु पर्यो।
यहाँबाट नानी
यहाँ बस्छ नि, त्यहाँ राखेर खाउँ।
यहाँ आउनु बाबु, यता यहाँ आउनु नि, यहाँ ल्याउनु मुढा,
अन्दर अन्दर। ल हाम्रो सबैभन्दा ठुलो मान्छे चाहिँ यता देखिँदैन रहेछ हौ।
यहाँ बस्नु।
सबैभन्दा ठुलो मान्छे हाम्रो काजी, यताबाट देखाउनु पर्यो हाम्रो काजी है गाइज। टोक्रोमा हामी त पङ्खा लगाइदिएको छु। यता चाहिँ चट्ट हाम्रो फ्यामिलीहरू यसरी सबैजना मिलेर चट्ट खाइँदैछ।
बची गएर नगर न,
साइली देमा मम्मी, मम्मीको दिदी साइली, माइला बाउको दाइ माइला, बाउ मेरो बाउ माइला, बाउको दाइ माइला, तिप्पा हाम्रो।
बची।
लाइटर त गोजीमा राख्नु नि। हाँ देवा, त्यसरी बाउ। ए हाम्रो चाहिँ 2082 सालको यस्तो हुँदैछ।
कट्टु खोइ
यहाँ चाहिँ हाम्रो छोडो नानी बोजूहरूलाई छोडो।
कट्टु खोइ कट्टु कुरी कुरी
हाम्रो देमा चट्ट माइली साइली देमा त हाम्रो मम्मी। यहाँ फेरि ठुलो मान्छे सबैलाई नमस्ते गर है।
भाग्य मानि
यता बाजेहरूलाई पनि नमस्ते गर।
बाजेहरूलाई पनि बाजेहरूलाई
भुइँसरी गर, भुइँसरी भुइँसरी।
खै ठुलो बाजे, ठुलो बाजे खै,
उता बाजेलाई खोइ, यता यता बाजेलाई
ठुलो बाजेलाई
ल। भुइँसरी गर्दा ठुलो बाजेलाई भुइँसरी। त्यसरी ल। ऊ यता बोजूले हेर त के गर्नु हुँदैछ। ल अब भुइँसरी गरिदिनु, ल ल भुइँसरी गरिदिनु। दिएको दिएको हो नि फेरि। नानालाई यता, नानालाई नानालाई। अब ल अब यता नानालाई नानालाई। ल अब कसलाई गर्ने? उता मामालाई, बाहिर बाहिर मामालाई आऊ। यता मामालाई, यता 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 मामालाई। ल यता आऊ। ल मामालाई नमस्ते गर खुसी र मामालाई नमस्ते। अब
कुखुरा खानुहुन्न नि त आमा नि, सुँगुर हालेको छु नि त यहाँ।
यता आउनु नि जय साहब।
ल
आउने।
गाइस अब म पनि खाने है। अब हामी चाहिँ चट्ट गाइस खाइँदैछ है। 2081 साल 82 साल यसरी मनाइँदैछ ढ्याप्पसँगले। खै मलाई हावा गरेको तिमीलाई गरेको खै मलाई उठेर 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 ल यहाँ राख अनि यहाँ राखेर हावा गर मलाई,
खेपारे जस्तै गर्दैछ।
हावा गर मलाई बाबालाई छिटो भुइँसरी यहाँ मलाई भुइँसरी यता त्यो होइन फेरि त छुने होइन यता यहाँ आऊ त मलाई हावा छिटो यहाँ मलाई हावा गर। ल यस्तै हो गाइस केटाकेटीको होटलमा होइन। अब उठिन्छ है हाम्रो खाने है गाइस 2082 सालको वैशाख 1 गतेका हाम्रो घर फ्यामिली मुकबाङ फ्यामिली बसेर रमाइलो। मिठो मिठो।
के खायो?
देवा कस्तो भयो त 72 साल 82 साल? 82 साल लाग्यो नि आजदेखि। अनि ठिक छ हाम्रो 82 साल कस्तो भयो त? रमाइलो भयो? 82 साल हाम्रो साइली देमा कस्तो भयो त 82 साल देमा?
राम्रो।
राम्रो। कति वर्ष पुग्नुभयो?
बनाई खुवाई आमालाई।
खुवाउनु पर्यो नि। तपाईँलाई चाहिँ कस्तो लाग्यो त 82 साल?
राम्रो लाग्यो।
कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ?
छोराले खुवायो।
म 55, 56, 55।
राम्रो।
56 वर्ष पुग्नुभयो ल आजदेखि। ल गाइज अब यता जानु पर्यो हाम्रो ज्वाइँ साहब। ओ ज्वाइँ साहब के हो बा भयो? आमामा किन कम खाएको हौ
सगर आउनु ल, हामी जान्छौँ।
भान्जी? अघायो?
म जान्छु क्या।
ल है यता यिनीहरू आमाजु नन्द बुहारी सबैजना बसेर टक्क बसाइहरू पनि फेरि गाउँ प्योर गाउँले है गाई चाहिँ हाम्रो चाहिँ
एउटाको त्यहाँ
बसाइ कडा छ है।
भाँडाकुँडा फेरि अगाडि हेर कति थुप्रेको।
यस्तै त हो नि हो गाउँघरमा प्योर गाउँले होइन। भिलेज ब्लग भनेकै यही हो, हो कि जेठी?
गाउँले जीवन
ल जेठी यता हेर न, ल जेठालाई नि एक चम्ची खुवाइदेऊ नि त तिम्रो प्यारो जेठालाई।
खानु मात्रै मन लाग्छ, अगाडि त सके
आमामामा जेठालाई हो पुरा याद आइरहेको होला जेठाको है
आउँदैन त।
बिचरा जेठी। ल गाई चाहिँ है बहिनीहरू दुई बहिनी अनि यता मेरो श्रीमती बसेर चाहिँ टक्कसँगले।
त्यो आलु बिचमा राख्नु नि चटनी।
अनि कस्तो भयो त जेठी हाम्रो 82 साल?
सधैँभरि यस्तै खानु पाइराख्नु है,
दामी। अनि यता बहिनीलाई कस्तो भयो त 82 साल?
रमाइलो हो। सधैँभरि यस्तै खाइराख्नु पाऊँ।
मिठो।
टेन्सन नगर न दाजु छ नि।
तरकारी त दुःखै हुँदैन होइन।
अनि तिमीलाई चाहिँ कस्तो भयो त 82 साल?
आज तरकारी के खाऊँ भन्ने कम भएन।
बिहा गयो।
ना।
सुँगेको हो, कस्तो भयो भनेर भन्नु। मखला पाके सुँगेँ क्या मैले।
भान्जी
भुँडी चाहिँ माथि फुलिरहेको
यता हेर, भान्जी यता हेर न,
जस्तो अगाडि खाए जस्तो हुने। अलिकति खायो फुलसँग।
यता हेर न भान्जी। खोइ आमामा बुढी त
लट्टो भएर आएछ।
अरट्ठ भयो। फेरि अर्कोले काम गरेको गरेछ यहाँ। अघाइयो, अघाइयो। लु गाइस, म पनि एकदम अघाएँ। अनि हाम्रो 82 साल यस्तै भयो। हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो होइन, एकदम प्रक्रिया साथ लाइक सेयर कमेन्ट गर्नुहोला। अनि सम्पूर्णलाई ह्याप्पी न्यु इयर, 2082 सालको मङ्गलमय शुभकामना भन्दै आजको भिडियोलाई यहीँनिर अन्त्य गर्छु। फेरि पनि अर्को भिडियोमा उपस्थित हुनेछु भन्दै आजलाई बिदा गरेँ। हस्त, धन्यवाद।